वाह वाह वाह, प्योर राई।
तपाईँ भ्लगर हो, तपाईँले भिडियो बनाउँछ हो भन्ने सोचेको थिएँ कि।
अनि यहाँ चाहिँ हाम्रो मेपल छ। अनि अब मेपलको चाहिँ दादाले रिपोर्टिङ गर्दै हुनुहुन्छ। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ विशेष दिन होइन, विजय दशमी। अनि हामी चाहिँ बिहानै उठेर हामीले सम्पूर्ण होइन काम कार्य भइसक्यौँ प्रायः जस्तो चाहिँ। अनि सो सबैजना देश विदेशमा रहनुभएको नेपाली दाजुभाइ अथवा दिदीबहिनी सबैजना सम्पूर्ण आफ्नो के पर्छ साइनो त्यो अनुसार चाहिँ उहाँहरूलाई चाहिँ विजय दशमीको चाहिँ हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथसाथै दीर्घायु सुस्वास्थ्यको पनि शुभकामना व्यक्त गर्न चाहे। अनि हामी चाहिँ अझ चाहिँ अलिकति ढिलढिलै छ नि त सायद, अनि त्यो जस्तो भए पनि अब छोरी मान्छे चाहिँ भन्नु नमिल्ने, त्यही पनि के जान्नु काम कार्य चाहिँ हामीमै भार आइलाग्दो रहेछ क्या। सो नन्द भाउजू चाहिँ बिहान उठेर हामी सम्पूर्णले कसैले के बनाउने कसैले के बनाउने गऱ्यौँ भनेदेखि अब चाहिँ डेपाडेमा तल घरबाट नि आइसक्नु भएको छ। अनि अब हामी चाहिँ साइड छोप्न आँटेको। यहाँदेखि चाहिँ मेरो भ्लगको सुरुवात गरेको छु मेरो गार्डनबाट। सो सम्पूर्णलाई चाहिँ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भनिरहेको छु। अनि मैले भ्लग बनाउनु थालेको भर्खर भर्खरै हो नि त, जस्ट अराउन्ड 1 इयर जस्तो भयो। अनि पहिलाको पनि भ्लग छ अनि यो पालि पनि, तर यसपालि चाहिँ अलिकति कम हुनुहुन्छ होला हाम्रोमा आउने महानुभावहरू। सो मेरो दिदीलाई म यहाँबाट welcome गर्न चाहन्छु। आऊ, हेलो, हाई। आज हामीले मेकअप गरेको क्या कस्तो देख्छ भनेर। ल let's go.
मिठो भएको छ है सबै खानेकुरा।
धन्यवाद मिठो भनिदिनु भएकोमा।
Moments later.
हामी चाहिँ आज माउली आएको छौँ भ्लग बनाउन, टिका लाउन। म चाहिँ भ्लग बनाउँदैछु। अनि यहाँनिर नानीहरूलाई मम्मीहरू यता हुनुहुन्छ।
यो के को छोरा हो, ढिलो मुखो
अन्त के यहाँको नानी दुईजना छन् कि आइरा र एलिना, उनीहरू चाहिँ मेरो भ्लगको एकदम धेरै फ्यान रहेछ।
सब प्रधानमन्त्री
अनि आउनु बित्तिकै म चाहिँ माथि खाना खाने तल घरमा, यहाँ तल दुई ठाउँमा लाउनुपर्छ नि त, यहाँ अनि त्यसपछि तल, अनि त्यसपछि यहाँको दिदीहरू चाहिँ
अब यो तिनजनालाई भेट्यो भने त पुग्नु पर्छ।
के गुरुङ अरे यसको नाम?
आएर दिदीहरूलाई चाहिँ गएर तल भनेर क्या तपाईँ हो भ्लग बनाउने
के गुरुङ अरे?
सुदन।
भनेर भनेर क्या। अनि होइन नि म होइन खुसी दिदी हो भनेर मैले खुसी खुसी भन्छ नि त गाउँमा त के अरे यतातिर।
के हो त नि?
अनि त्यसपछि सबैजनाले अनि उनीहरू चाहिँ हतार हतार भ्लग बनाउनु न, तपाईँको भ्लग हेर्छौँ नि हामी, तपाईँको सब्सक्राइब गरिदिन्छौँ नि, कति राम्रो हुन्छ भनेर त्यसो भन्दा कस्तो खुसी लाग्छ।
जोसँग नि मान्ने रहेछ फेरि नि।
उनीहरू चाहिँ ड्रेस चेन्ज गर्न गएको छ कि नानीहरू चाहिँ। आयो, हेलो,
सुनिस् पूजा
खतरा
यता हेर्नुहोस्, हेलो गर्नु,
पछि जमुना यत्रो बच्चा हुन्छ यता कम्मर यसरी हिँड्छ।
मेरो नाम भन। What is your name?
त्यत्रो त भएको
My name is Elena.
तिमी को हो रे? मेरो भ्लग हेर्ने मान्छे हो? हो,
म निनीको भ्लग हेर्ने हो भन न।
कस्तो क्युट छ।
कपाल कस्तो राम्रो कपाल, कपाल त बाँडिदिनु पर्ने रहेछ नि। कहीँ लिएर आएछ।
उसको बहिनी झन् कति एक्टिभ छ बोल्नुमा त।
टिक्लु भनेको कसले
यहाँ
ए अर्को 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 आयो हेर्नु, यहाँनिर भ्लग बनाउँछु म, लुगा चेन्ज गरेर आउँछु, बनाउनु न भनेको मोडल। ओहो, को हो रे तिमी?
एकचोटि क्याटलग गर न।
के अरे नामै बिर्सिगएँ मैले।
मेरो सब्सक्राइबर हो एलिना हो? आइरा भन्नु न, मेरो भ्लग कस्तो हुन्छ अरे भन्नु न।
राम्रो हुन्छ तपाईँको भ्लग।
एलिना, एलिना सेलिमा के अरे आइरा।
ओहो,
आएन।
के भनेर गयो?
तपाईँ भ्लगर हो, तपाईँले भिडियो बनाउँछ हो भन्ने सोचेको थिएँ कि।
भिडियो गर्नु न।
टिक्लु
बनाउनु पर्छ।
आउनु फोटो खिच्न आऊ त नक्कली।
कसले टिक्लु भन्थ्यो?
कति एक्टिभ छ सानो नानी त झन्।
टिक्लु कसले भन्थ्यो?
हेलो, ल
नाम थाहा छ काकीको?
नाति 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 भयो।
भर्खरै भन्दा नि एक दशक भइसक्यो हौ अब त।
एक दशक भइसक्यो र?
हजुर।
यिनीहरूको चाहिँ भयो 10 वर्ष।
यतिकै भनेको नि, यतिकै भनेको नि।
कैसा लगा मेरा मजाक?
10 वर्ष भइसक्यो हजुर।
जुलाईको नि यो 8 भयो, यो 8 लाग्यो, हाम्रो बिहा गरेको 9 लाग्यो। यो
हामी अगाडिको कि
हामी अगाडिको
हो र?
अलिकति अगाडिको, त्यहाँदेखि
उहाँहरू अगाडि होला र त नि।
73 सालको होला नि, 73 सालको बिहा, 74 सालको थियो। सेलीमा 75 सालको होइन?
सेलीमा 75 को।
अनि घुम्नु जान्थ्यो अरे।
जङ्गलमा चाहिँ म जङ्गलमै हुन्थेँ।
नभनेको त हामी भन्दैनौँ।
होइन होइन,
बिर्सिनु भयो होला कि दाइले, म त फेरि बिर्सिने थिएँ कि।
जङ्गलमा त जङ्गलमै हुन्थेँ। मेरो मिजु त पुलिस हो नि त, जङ्गलमै हुन्थ्यो नि त म त।
त्यो साथी थियो तपाईँको?
मेरो मिजु हो। अनि म त जङ्गलमा त म जङ्गलमै हुन्थेँ नि, ऊ यहाँ ऊ होटेलमा हुन्थ्यो। कसरी चाहिँ उहाँ चाहिँ आइपुग्छ त नि?
के भन्नु त भेटेको तपाईँले भन्नु त भेटेको तपाईँले।
भाउजूले गफ हान्न थालेको कि?
म चाहिँ त्यत्तिकै हावा चाहिँ गफ हान्दिनँ है भाइ। दाजुले भनेर भन्नुभएको थियो कि लपरो छ अनि बहिनी, अनि त्यस्तो कुराहरू पनि कहाँ गर्छु त, हुन्छ कि हुँदैन फेरि। अनि पूजा बहिनीलाई छेमाले अलिक स्ट्रिक्ट गर्नुहुन्थ्यो अरे नि त, अनि त्यही भएर पनि
होइन, त्यो चाहिँ हो कि, तर चाहिँ हाम्रो फेरि त्यो
हाम्रो थाहा त थियो पहिल्यै लभ छ अरे भनेर।
थिएन है कसैलाई।
आफूलाई त किन थाहा हुन्छ त, अब हामीले थाहा पाएपछि तपाईँलाई तपाईँको फल्नासँग लभ छ अरे भनेर भन्छु नि त।
मेरो त कसैलाई त थाहा थिएन नि, धेरै बोलेर त बिहे गरेको होइन नि। उसको आमालाई चाहिँ थाहा थियो।
भुँडी नै दुखो।
थाहा नभइकन चाहिँ उहाँलाई कसरी थाहा भयो त नि?
होइन, शङ्का गरेको कि दाजुले भेटाउनु भएको अरे, तपाईँ जङ्गलहरूतिर जानु हुँदै थियो अरे।
यहाँ चाहिँ हाम्रो खानपिन कार्यक्रम सुरु हुँदैछ। सबजना आफ्नोतिर। गङ्गा तल मेजमान भ्याइएर यो चाहिँ गङ्गाको होला, गङ्गाको चिया, लोकल चिया।
उता फर्केर खाऊ न,
वाह वाह वाह, प्योर राइनी, प्योर राइनी होइन, प्योर पाकिनी।
उयो चाहिँ लिएर प्यारा
यता हेर्नुहोस् त साथीहरू, आज चाहिँ नेक्स्ट डे होइन, अनि टिका सिका लगाएर अब हामीले चाहिँ यहाँनिर हाम्रो चाहिँ लाइनमा बोगमबेलीहरू थियो नि त, अनि यिनीहरूलाई सबै तल झारिसकेको छौँ।
प्यारा खाएर फेरि अहिले।
अब यिनीहरूको चाहिँ हामी माटो चेन्ज गर्ने, रिपोर्टिङ गर्ने। अब म चाहिँ यसलाई दादालाई लगेर दिन्छु। दाजुले चाहिँ अब रिपोर्टिङ गर्न थालिसक्नुभयो,
माया तिमीलाई छोरी आउनु भनेको भए म यो ले माथि एउटा चिज हेर्नु न छोरा, यो 2 वर्ष भयो
भइसक्यो।
छोरा मान्छेहरूले त केही पनि हुँदैन, राख्दा पनि केही जस्तो हुँदैन छोरी मान्छे। आइल्यास ए होइन मस्कारा फडक फडक पल्ट्यो होला नि मेरो
यो माटोलाई चाहिँ यसरी सबै निकाल्नु पर्ने हुन्छ कि यसको होइन, यो फाइबर रुटहरू चाहिँ काट्नु पर्ने हुन्छ, ट्याप रुट चाहिँ राख्नुपर्ने हुन्छ, किनभने फाइबर रुटहरू चाहिँ काम छैन नि त।
यो चाहिँ यसरी काटिदिन्छु छोरा म चाहिँ जराहरू चाहिँ।
त्यो जरा काटेन भने त धेरै हुँदो रहेछ नि त अनि।
अब बोरा आउँछ है, अनि भुइँभरि पकाउँदैछ है त्यहाँ।
सबैले काट्ने यसरी हो दाजु।
म त अब तल खेती हाल्न जान्छु।
अस्ति नै हामीले तपाईँहरूले भिडियो देख्नु भएको छ भने यो चाहिँ पत्कर मल हो क्या, यस्तो फुरुरु परेको हुन्छ है। अनि यो पत्कर मल र यो गडेउला मललाई चाहिँ मिक्स गरेर उ त्यहाँनिर हाल्नुपर्ने हुन्छ। यो चाहिँ किन यसो गरेको भनेदेखि यसको त्यो चाहिँ नहल्लियोस् भनेर, जराहरू चाहिँ फेरि हल्लियो भने अहिले त फेरि पानी परिरहेछ नि त काठमाडौँमा धेरै जता पनि, त्यही भएर हावाले हल्ला। यो चाहिँ घोडताप्रे हो, मेडिसिनल हर्ब्स भनेर दाइले राखेको, सबै त्यो प्लान्टलाई बिगारिसक्यो।
माथि चढ न यहाँ।
यो त फ्याङ्गे हुन्छ के,
बल्ल बल्ल जोगाएर छ नि।
यसको जरा त आमामा फाइबर रुटहरू सबै यस्तो भइरहेछ।
उयो हँसियालाई काट्न भनेकै सजिलो। ए यसले खुसी चुचोले सुट सुट बना न। मरेको हँसिया लिएर काँटा पनि बिगारेर त्यसो कोतार्ने बनाएर के यिनीहरूले त।
फाइनली यहाँ चाहिँ हाम्रो मेपल छ। अनि अब मेपलको चाहिँ दादाले रिपोर्टिङ गर्दै हुनुहुन्छ। यहाँनिर साइडमा चाहिँ हाम्रो सिक मेपल छ। अनि यो चाहिँ के भन्छ सबै घामले डढेर यस्तो भएको छ कि। फाइनली हामीले रिपोर्टिङ गरेर पनि सकिसक्यो। अब हामी चाहिँ नुहाउने तर्खर गर्न आँटेको। हस् त मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यदि कोही नयाँ जोडिनु भएको छ भने मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि केही प्रतिक्रिया दिनु परेमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस् त bye bye, see you until the next video.